भ्रष्टाचार, तस्करी, मानव बेचबिखन तथा युवाहरूको विदेशी पलायन रोक्न नसकेका यो निकम्मा सरकारले समाजिक सञ्जाल बन्द गरेको छ। किनभने समाजिक सञ्जालकै कारण सर्वसाधारण जनताहरूका बीच कलाकर्तूत सरकारको मन्त्रीहरूले बार्गेनिङ गरेको अडियोहरू, मन्त्रीहरूकै क्वार्टरमा बार्गेनिङ भएका भिडियोहरू तथा सामाजिक सञ्जालकै कारण प्रधानमन्त्री सम्मका मन्त्रीहरूसम्मका व्यक्तिहरूको टाउको दुखाइ बढेका कारण यो सामाजिक सञ्जाल आज बन्द भएको सर्वसाधारणहरूको भनाइरहेको छ। तपाईलाई जानकारी गराउ, हाम्रो छिमेकी देश भारत डिजिटल इन्डिया बन्दैछ, हाम्रो छिमेकी देश चाइना आविष्कारको जगत बन्दैछ, तर हाम्रो देश मन्त्री परिषदबाट निर्णय गरेर सामाजिक सञ्जालहरू बन्द गराइरहेका छन्। कस्तो विडम्बना हामी देशवासीको, यही देशमा बसेर प्रधानमन्त्रीको सेक्रेटरीको पेजबाट आउँछ पोस्ट, तर सर्वसाधारणहरूलाई पोस्ट गर्न वञ्चित गरिन्छ। सर्वसाधारण जनताहरूका हकहितका लागि लड्नुपर्ने यो सरकार अहिले आफ्नो कला कर्तुतहरू लुकाउनका लागि सामाजिक सञ्जाललाई बन्द गर्न लागेको दाबी गरिएको छ। म यो कुरा हावातालमा भनेको छैन, यो कुराका प्रमाण केही दिन पहिला सार्वजनिक भएका बार्गेनिङ गरेको त्यो अडियो, मन्त्रीकै क्वार्टरमा बार्गेनिङ भएको त्यो भिडियो जो सार्वजनिक भएका थिए सामाजिक सञ्जालमा, त्यो भिडियोहरू प्रमाण रहेको छ। सामाजिक सञ्जाल बन्द भएपछि सबैजनाले आफ्नो सामाजिक सञ्जालको पोस्टहरू गर्न नपाएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको पीएम केपी शर्मा ओली सेक्रेटरीको फेसबुक सामाजिक सञ्जाल पेजबाट नै प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रममै सहभागी भएको पोस्टहरू आउँछ। यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी भएको र विधान महाधिवेशन सुरु भएको पोस्ट पनि सामाजिक सञ्जालमा आउँछ। सर्वसाधारणलाई चलाउन ब्यान्ड गरिएको सामाजिक सञ्जाल नै प्रधानमन्त्री केपी शर्मा ओलीको सेक्रेटरीले प्रयोग गरिरहेको छ भने यो दोहोरो चरित्रले जनताहरू के बुझ्ने? त यति मात्र होइन, सर्वसाधारण जनताहरूका लागि रोक लगाइएको र मन्त्री परिषदबाट नै निर्णय गरिएको यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णयका लागि सरकारमै सहभागी केही पार्टीहरूले आफ्नो तर्फबाट अहिलेसम्म केही नबोले पनि यही सरकारमा सहभागी भएका पार्टीहरूका नेताहरूले आफ्नो तर्क राख्न सुरु गरिदिएछ। तपाईलाई जानकारी गरौँ, नेकपा एमालेसँग सरकारमा सहभागी रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल भनेका छन् कि यो सरकारको निर्णय गलत हो, यसलाई सच्याउनुपर्छ। सामाजिक सञ्जाल बन्द गरेको सरकारको यो निर्णयको साँच्चीकैमा महामन्त्री गगन थापाले विरोध गरिरहेका छन् भने उहाँलाई एकचोटि संसद भवनमा यो कुरा उठाउनै पर्ने जस्तो लागेको छ। यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, नेकपा माओवादी केन्द्रका नेताहरू, राप्रपाका नेताहरू पनि यो निर्णयको विरोध गरिरहेका छन्। सामाजिक सञ्जाल बन्द हुँदा व्यापार व्यवसायमा समेत असर परेका छन् भने पर्यटक व्यवसायमा समेत ठूलो असर परेको देखिएको छ। स्थानीय जनसमुदायमा समेत यसको असर पर्न थालेका छन्। ती असरहरू यो हो कि सरकारले गरेका कामहरू अहिले सर्वसाधारणहरूसम्म पुर्याउनका लागि धेरै नै बाधा अवरोध झेल्नु परेको छ। यो निर्णय कार्यान्वयन भएपछि सर्वसाधारण जनताहरूमा परेको असरको जिम्मेवार को हुन्छ भनेर अहिले सुसूचित हुन नसकेका जनताहरूले सूचना छिटो कसरी पाउँछ भने प्रश्न उठ्न थालेको छ। यो विषयमा तपाई पनि आफ्नो प्रतिक्रिया अवश्य नै दिनुहोला। भिडियो हेर्नका लागि धेरै धेरै धन्यवाद।